छ धनबहादुर ब्लगमा। अनि आज चाहिँ हामी चाहिँ काठमाडौँ जान लागेको, अनि तल केटाहरू बाँकी नै छ। अनि ब्यागहरू चाहिँ हामी गाडीमा राख्छौँ त्यहाँबाट गएर, अनि त्यसपछि हामी चाहिँ केटाहरू चाहिँ बाइकमा जान्छौँ। आज पनि मौसम पनि बवाल छ, मौसम यस्तो बवाल देखिरहेको छ मौसम। अनि मेरो चाहिँ यहाँ घाउ आएर चाहिँ अलिक बोल्नलाई गाह्रो भइरह है, एकदम घाउ ठुलो भयो क्या मेरो ओठमा, त्यही भएर देखाउन पनि कस्तो कस्तो लागिसक्यो आफूलाई है। ल अब गाडी छुट्नु पनि लागिसक्यो, ढिलो भइसक्यो, सामान राख्नु। अनि बिच बिचमा अरू पार्टहरू पनि म हाल्दै गर्छु, तपाईँहरू हेर्नुभयो हेर्दै गर्नु होला। अब हामी चाहिँ सुन्दर बजार झरिसक्यो है, सबजना भान्जा मामाहरू भेटिसक्यो हामी चाहिँ। अब हामी चाहिँ मामा घर खानासाना खाएर अनि यहाँबाट हिँड्छौँ। हामी रेडी भइसक्यो। अनि अब हामी चाहिँ बाटोमा अरू पार्टहरू पनि हाल्छौँ। अनि हामी चाहिँ सायद आज यता डुम्रेबाट जाँदैन होला, हामी चाहिँ यता भोलिटार हुँदै टमौली हुँदै निस्केर जान्छौँ। यता बाटो राम्रो छैन अरे है, त्यही भएर अरू पनि म पार्टहरू हाल्दै गर्छु। तपाईँहरू धनबहादुर भ्लग हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। ल अब हामी चाहिँ खाना खानलाई रेडी भइसक्यो। अनि यहाँ खाना हालिसक्यो मम्मीले साडो।
हेलो हेलो।
अब हामी चाहिँ ए हुन्छ हुन्छ मम्मी,
तरकारी पकाइनै पुग्यो है क्या हो?
के भएन हुन्छ।
यहाँ मम्मीले खाना रेडी बनाइसक्यो। मम्मी म चाहिँ एकदम भ्लग बनाउँछु क्या आजकल त।
ओहो, यहाँ मेरो छोराहरू खाना खाएर अनि काठमाडौँ जाने रे, त्यही भएर म यहाँ खाना पकाइरहेको छु है।
ए गाउँमा ल मम्मीलाई पनि चिन्नु भयो होला है सबैजनाले। अब हामी चाहिँ यहाँ मम्मीले खानासाना बनाउँदैछ, अब हाल्दैछ, हामी चाहिँ टक्क खाएर निस्किन्छौँ। यहाँ मामा पनि अब रेडी हुन्छ, चस्मा लगाएर झन् मामालाई झिक्कै देखायो है।
मैले त के पनि देखाएन कालो चस्माले।
यहाँ भान्जा चाहिँ भान्जामा बसी खाना खान्छौँ। अनि खाना खाएर हामी एकछिनमा हिँड्छौँ रेडी भएर। तपाईँहरू भिडियोहरू हेर्नु होला। अनि हिजो अस्तिको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, लाइक सेयर गर्नुहरू तपाईँले होइन। अब गाउँको ब्लगहरू चाहिँ अब नर्मली सकियो, म चाहिँ काठमाडौँ गएर नयाँ अरू ब्लगहरू हाल्छु। अनि त्यसपछि फेरि म पछि पछि गाउँ आउँदा फेरि अरू ब्लगहरू पनि हाल्दै गर्छु, तपाईँहरू हेर्नु होला। ल अब हामी जानलाई रेडी भइसकेछौँ। हाम्रो ढिलो गर्ने मामाले एकदम चाँडै चाँडै काम गर्दैछ है। मामा चाहिँ टक्क निस्किएको छैन अझै, म अघि नै भिडियोमा पनि निस्केकै थिएन, अहिले पनि निस्केकै छैन। अब क्या नि अनि गाह्रो छ कि। अनि ब्यागहरू हाम्रो रेडी भइसक्यो है। अनि साडुहरू चाहिँ टोइलेट गएको छ मुत्नलाई, अनि एकछिनमा आउँछ। अनि टक्क हामी अब यहाँदेखि निस्किन्छौँ। अनि हामी चाहिँ कुनबाट जाने भनेर अझै पनि कन्फ्युज छ क्या, यता विमल नगर हुँदै जाने कि उता डुम्रे यता भोलेटा निस्केर डौली हुँदै जाने है, अझै कन्फ्युजमै छौँ हामी। हामी चाहिँ कताबाट जान्छौँ ल मामा? हामी चाहिँ भोलेटा निस्किँदै जान्छौँ है। आज चाहिँ बाटोमा खानालाई चाहिँ भान्जाले के हो भान्जा?
हामीले बाटोमा खानाको लागि
आहा सिमखडे यो त काठमाडौँबाटै ल्याएको के त?
चखना हेरे चखना। होइन, हिजो मनोकामना।
ए मनोकामनाबाट जानुभएको थियो मामा, अनि मनोकामनाबाट लिएर आएको है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कोसेली गोजिया छ है। मामाले दिनुभयो। ल यहाँ चाहिँ मम्मीले चाहिँ हामीलाई टक्क जान लाग्यो, हिजो मनोकामना जानुभएको टिका लगाएर हामीलाई पठाउन आउनुभयो है, हाम्रो बाटो शुभ होस् भनेर।
बाटो राम्रो, यात्रा राम्रो होला, भगवान्ले यात्रा गर्नु है, राम्रो है।
भान्जा
मनोकामनाको पूजा छ, त्यही भएर मनोकामना रक्षा गर्नु न है।
साह्रै लाग्यो टिका।
धन्यवाद आमा।
ल हामी सब निस्किसक्यौँ यहाँबाट है, सबै टिका लगाएर मम्मीले टिका लगाइदिनु भयो हामीलाई चाहिँ।
अब चाहिँ हामी टक्क लगाएर कसकोमा जाने रे, कहाँ जाने रे?
अनि हामी चाहिँ कता रे?
बिर्सना साली
ए अँ बिर्सना यहाँ भान्जा लिएर आउँदैछु है, रेडी भएर बस्नु तिमी पनि।
टक्क लगाएर।
ल अब हामी यहाँदेखि निस्किसक्यो। अब हामी यताबाट चाहिँ हामी भोलेटार हुँदै डौली निस्केर डुम्रे निस्केर काठमाडौँ जान्छ। हामी चाहिँ अहिले सुन्दर बजार छौँ।
तपाईँहरू मेरो भ्लग हेर्दै गर्नु होला है। अगाडि निकल दोरा र सबिन दोरा, अनि अगाडि रोशन भान्जा, अनि म, पछाडि चाहिँ मामा। यो चाहिँ नेता गाउँ है, नेता थान चाहिँ यस्तो बवाल देखिँदैछ क्या यहाँबाट। बाटो पनि यस्तो राम्रो रहेछ यता। यता आएको थिएन कि म, पहिला पहिला आएको थिएँ, तर बाटो यस्तो देख्दिनँ, अहिले त खतरा बनाइसकेको रहेछ बाटो पनि। यस गाउँतिर जाने बाटो यत्तिको भयो भने चाहिँ धेरै सुविधा हुन्छ है। यत्तिको चाहिँ नेचुरल देखिन्छ नि त, दायाँ बायाँ यस्तो हरियाली छ, बिचमा बाटो पिच छ, यस्तो बवाल बाटो। यस्तो राम्रो जङ्गल छ, सरर हावा खाँदै, बाटो पनि धुवा धुलो छैन। यस्तो बवाल हावा, जङ्गल त यस्तो बवाल जङ्गल, यहाँबाट त हराउँछु होला हौ म त। यस्तो बवाल जङ्गल। ल गाइस, म चाहिँ ठ्याक्कै सेल्फी डाँडा आइसकेको छु है। अनि मैले यहाँ सेल्फी लिएर पनि फोटोहरू टन्नै खिचिसकेको छु। अनि यो डाँडाको नामै सेल्फी डाँडा रहेछ। यस्तो बवाल रहेछ सेल्फी डाँडा। हेर्नु त, सेल्फी डाँडा यस्तो बवाल रहेछ र सेल्फी डाँडा राखेको नाम टक्क लगाएर। अनि हाम्रो चाहिँ केटाहरू त यता भएको छ है। हामी चाहिँ खास काठमाडौँ जानु लाग्यो, अनि यता सुन्दर बजार हुँदै उता डुम्रे हुँदै जाने भने बाटो हिलो भएर चाहिँ हामी चाहिँ यताबाट भोलेटार हुँदै यतापट्टि जानु लाग्यो कि। भोलेटार बजार अहिले चाहिँ अब हामी एकछिनमा यताबाट डमली निस्किन्छौँ, अनि पछि डुम्रे निस्केर बल्ल काठमाडौँ जान्छौँ है। उताको बाटो नराम्रो भएर चाहिँ हामी बाटो फर्किरहेको छौँ। भोलेटार बजार कतिले चिन्नु भयो होला है, चिन्नु हेर्नु होला। भोलेटार यस्तो बवाल छ कि यहाँबाट भिडियो यताबाट पनि भ्यू कस्तो बवाल छ। पछाडि साडुहरू छ मेरो। त साडुहरूले चाहिँ उता पेट्रोल पम्पमा हालिसक्यो। यहाँ त भान्जा र मामा चाहिँ भर्खर हाल्दैछ तेल है। हामी यो डुम्रेको यस्तो बवाल रहेछ बाटो, आमा डमल देख्ने यहाँ डुम्रे छ। अनि यहाँ डुम्रेबाट उता नि यस्तो बवाल छ अझै बाटो। आमा, यति आनन्द आयो क्या यो बाटो हिँड्दा त है, यस्तो आनन्द आयो आमा। भान्जा, बाइकमा पेट्रोल हाल्यो, हामीलाई नि हालिदियो क्या पेट्रोल अब, हँ? हामीलाई नि हालिदियो नि क्या पेट्रोल। ल, हामी चाहिँ यहाँ कफी खाँदैछौँ है। भान्जा, त्यो भान्जा साडु, यता मामा है। हामी चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्क डुम्रे पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालेर चाहिँ कफी सफी खाँदैछौँ। मामा, यो कुन कफी अरे यो? कुन रे?
क्याफे लाटे। आइस लाटे।
नाम चाहिँ थाहा छैन है, म चाहिँ खाइरहन्छु है। ल ल, अब हामी यहाँदेखि चाहिँ निस्कियौँ है हामी डुम्रेबाट। डुम्रे बजार। यस्तो बाटो सामु चाहिँ अहिले यस्तो बवाल बनाएको छ डुम्रेमा।
आइसके। यताबाट माथि जाने। मनोकामना बस्ने के गर्नुपर्छ। यहाँ पनि मनोकामना मान्छेहरू डल्लै यहाँ मनोकामना चाहिँ यस्तो। ल हामी चाहिँ कहाँ आइपुग्यो रे मामा? अब काठमाडौँ आइपुग्ला हामी सीताबाईलाई निस्किनु। हामीले त ढार्केबाट आएको, बिचमा कुनै भ्लग बनाउनु चाहिँ पाएन क्या मोबाइल अफ भएर है। अब नागार्जुन आइसक्यो हामी। नागार्जुन यो धारा रहेछ, टक्क धारामा आइपुग्यो हामी चाहिँ। अनि अब ओ थाक्यो, अब बाइकमा भएर यस्तो काँधै देख्यो ब्याग बोकेको थियो। अनि बिचमा त भ्लग बनाउनै पाएन क्या, ल थाक्नु पनि थाकिरहेको थियो। अनि धुलोले अनि मौसममा पनि खासै पाएन, बाटो त्यस्तै थियो। अब आया बोल्न पनि सकेन, बल्ल अलि उठ यस्तो भइरहेको छ, अलि भइरहेको छ है। अब काठमाडौँ आइपुग्नुलाई, अब काठमाडौँ गएर चाहिँ अब अरू भ्लगहरू हाल्दै गर्छु, तपाईँ हेर्नु होला है। कस्तो थाक्यो, बाटो त लास्टै रहेछ क्या, धुलो त्यस्तै। अनि ढाँड त लट्टु थाक्यो, बेलुका मिठो निन्द्रा लाग्छ होला क्या, निन्द्रा पनि बेलुका त। हाम्रो बाइकहरू चाहिँ हुन्छ रहेछ। अनि मामाहरू घरमा त सडन। ल फाइनली हामी चाहिँ काठमाडौँ आइसक्यो होइन। टक्क अहिले स्वयम्भू सेफ राइड भयो आज त एकदम राम्रोसँगै आइपुग्यो काठमाडौँ। यता यतापट्टि सेफ राइड हो है। आजको राइड पनि बवाल भयो, राम्रोसँगै आइपुग्यो घर हामी। अनि हामी चाहिँ अब बसबाट जान्छौँ कि, ब्यागहरू सबै गाडीमा राख्यौँ। अनि यताबाट बसमा ब्यागहरू सबै लिएर अनि हामी चाहिँ रुम जान्छौँ। आज चाहिँ हामी सबै सँगै बस्छौँ, एउटा यता हुन्छ अनि बस्छौँ। धुलो त्यस्तै। राम्रोसँग आइपुग्यो। ल हामी चाहिँ बसबाट आइसक्यो है। अनि हामी भित्र छिर्दैछौँ ब्याग लिनलाई। अनि बस चाहिँ उता पछाडि चौकी पछाडि छ भन्दैछ है, कल गरेको दाजुले। बसमा कति ब्याग हो यार, बस पर